नमस्ते, के तपाईँ पनि किपको साजाङ फ्याङ्ग अथवा ख्वाजाङ सिन्सङ गर्न खोजिरहनु भएको छ र एकदमै मान्छे एक्जाम दिने मान्छेहरू धेरै भएको कारणले गर्दाखेरि सिन्सङ गर्न सकिरहनु भएको छैन? आजभोलि चाहिँ कोरियामा किपको साजाङ फ्याङ्ग दिने मान्छे र क्लासको लागि ख्वाजाङ सिन्सङ गर्ने मान्छेहरू चाहिँ एकदमै धेरै भएको कारणले गर्दाखेरि तपाईँले यो क्लास सिन्सङ गर्न चाहिँ धेरै नै गाह्रो भइरहेको छ। त्यही भएर आज म तपाईँलाई किपको साजाङ फ्याङ्ग नदिकन कसरी ओ दाङ्गे चाहिँ कम्प्लिट गर्न सकिन्छ त भनेर एउटा आइडिया सेयर गर्न गइरहेको छु। त्यसको लागि चाहिँ तपाईँले टपिकको एक्जाम दिनुपर्ने हुन्छ र टपिकको एक्जाम दिएपछि तपाईँले एनगे सिन्सङको मार्फत चाहिँ तपाईँले किपमा चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईँले टपिकमा चाहिँ अब तपाईँको टपिक I र आइआई भन्ने हुन्छ र यदि तपाईँले टपिक I दिनुभयो भने टपिक आईमा चाहिँ इल गुप र ई गुप समावेश हुन्छ। यदि तपाईँले ई गुप दिनुभयो र पास गर्नुभयो, अब ई गुप त त्यो हल्का सजिलै हुन्छ। अब नेपालमा पढेर आएकोहरूले नै ई गुप चाहिँ जसले नि पास गर्न सकिन्छ मैले हेर्दा चाहिँ। अब ई गुप तपाईँले पास गर्नुभयो भने तपाईँले एङ्गे सिन्सङ गर्नुभयो भने उता किपमा जाँदा चाहिँ तपाईँको सामदाङ्गे भएर आउँछ, एक लेभल बढेर आउँछ। र त्यस्तै तपाईँले टपिक आइआईमा गएर टपिक आइआईको चाहिँ तपाईँले एक्जामको फर्म भरेर चाहिँ तपाईँले एक्जाम दिनुभयो भने यदि तपाईँले 3 गुप ल्याउनु भयो भने चाहिँ उता किपमा जाँदा तपाईँको चाहिँ सादाङ्गे भएर आउँछ। र यदि तपाईँले हल्का मेहनत 2-3 महिना हल्का मेहनत गरेर चाहिँ टपिकमा सागुप ल्याउन सक्नुभयो भने उता तपाईँ किपमा जाँदा चाहिँ एकैचोटि ओ दाङ्गे भएर आउँछ। र तपाईँले ओ दाङ्गेको क्लास मात्रै सिन्सङ गरेर त्यो क्लासलाई कम्प्लिट गर्नुभयो भने अब खिवायमको लागि हो भने 100 घन्टाको क्लास लिनु पऱ्यो र तपाईँले याङजोयङको लागि हो भने 70 घन्टा मात्रै लिए नि हुन्छ। र त्यो क्लास लिएपछि तपाईँले एक्जाम दिएर तपाईँले ओ दाङ्गे चाहिँ त्यस्तै 3-4 महिनामा चाहिँ कम्प्लिट गर्न सक्नुहुन्छ। मैले पनि टपिकको एक्जाम दिएर यसरी नै चेन्ज गरेर एकैचोटि 5 लेभलको ओ दाङ्गेको चाहिँ मैले चाहिँ एक्जाम दिएर चाहिँ 3 महिनामा चाहिँ कम्प्लिट गरेको हो। तपाईँले नि यसरी नै टपिकलाई चाहिँ राम्रोसँग पढेर एक्जाम दिएर 4 लेभल अथवा त्योभन्दा माथि ल्याउन सक्नुहुन्छ भने यसरी एङ्गे सिन्सङसाको मार्फत तपाईँले चेन्ज गरेर चाहिँ 3 महिना या 4 महिनामा तपाईँहरूले ओ दाङ्गे चाहिँ कम्प्लिट गर्न सक्नुहुनेछ। यदि तपाईँ पनि यो माध्यमबाट चाहिँ चेन्ज गर्न चाहनुहुन्छ भने, टपिकको एक्जाम दिन चाहनुहुन्छ भने टपिकको फर्म चाहिँ तपाईँको यही दोस्रो महिनाको 11 तारिकदेखि 17 तारिकसम्म चाहिँ खुल्दैछ र तपाईँले नि फर्म भरेर एक्जाम दिन सक्नुहुन्छ। यदि तपाईँलाई टपिकको फर्म कसरी भर्ने भन्ने बारेमा थाहा छैन भने यदि मलाई सम्पर्क गर्नुभयो भने म तपाईँको फर्म भरिदिन सक्छु। र तपाईँसँग अलरेडी नै टपिकको सङ्जक चुङम्याङ्स छ भने चाहिँ तपाईँको टपिकको लेभललाई चाहिँ म किपमा नि चेन्ज गर्न सहयोग गर्न सक्छु है त।